हेलो एभ्रिवान, सेवा नमस्ते सम्पूर्णलाई, फेरि पनि स्वागत छ स्वस्तिका राई भ्लगमा। अनि यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला, राम्रै हुनुहुन्छ होला भन्ने आशाको साथ फेरि अर्को भिडियो लिएर म आइसकेँ साथीहरू। अनि साथीहरू आज चाहिँ हामी खाना पनि कति खाने भनेर आज चाहिँ पुरी तरकारी खाने भनेर बनाउन लागेको भिडियो हेर्दै गर्नु होला। ल साथीहरू, यो हाम्रो पुरी पोल्ने पिठो अनि यो तेल। अब मुछ्न लागेको म चाहिँ मैदा, यो मात्रै हो। ल मैले मुछेको पिठो भएन अरे साथीहरू। लु त मैदा पिठो मुचाइ। ल बेल्नु सुरु भइसक्यो हाम्रो यता पुरी। दुईटा भन्नु पऱ्यो नि, यस्तै एक हात यस्तै भन्छ है,
गोलो बनाउने काम के हो?
साँच्चै मिल्दैन त नि, खौरे नै भइहाल्छ त।
मिल्नु पर्यो है, मिल्नु चाहिँ पर्यो। म जान्दिनँ, मिल्नु चाहिँ पर्यो है। त्यो नमिलेकोले ऊ यस्तो
हुन्छ, खानुभयो भने भइहाल्छ हौ।
होइन, चटक्क होस् न अलि हेर्दा पनि।
के को चटक ल
पानी एकैचोटि हत्ता हालिहालेछ क्या, त्यही भएर ढिलो ठिक्क ठिक्क हाल्दै मुल्दै हाल्दै मुल्दै गर्नु
अस्ति यति नै होला पिठो कि
ज्यादा नि।
धेरै होला,
एक भराले न कान्छी भरामा लगाउँछु भन्दै थियो बाउले।
अस्ति जस्तै भनेर
यस्तो च्याप्टो त एकचोटि, अनि यसरी यसरी मोल्न न,
अनतिका हो,
ल हौ।
यसरी मोल्दा अलिक ढिलो अनि फुस्राउँछ क्या।
यो पछि थपिएको पिठो मुछिएको छैन।
हावाले सुकिसक्यो रोटी।
यसरी अलिक मिल्यो नि, यसो खौराएर निस्किन्छ।
बाउ त पान लाएर लगाइदिएको मिठो।
यो भरिसक्यो तिमीहरूको ऊ
बाउले ठुला भट्टु लिएका भनेको जस्तै हो।
त्यो माथिल्लोमा चाहिँ के छ?
ए मेहरमा राख्दा भइहाल्छ नि। अब एकछिन खाँदा
लु लगाए कान्छा। आज त एक भारी चिरी बाख्रा के गर्छ
अलिक पुगेन नि,
लगाए लगा। अब धेरै छैन रहेछ, छ केही नै।
छ नि यहाँ कति अस्ति बनाएको जति नै भयो कि हो।
पिठो थप्दै त
अस्ति कतिको, आज त मैले 3 बटुको अनि पछि गएर 4
खोइ कान्छाले लिएको कतिबाट
आज 4 बटुको। ए यहाँ छ त
लु लगा लगा
3 बटुको मैले त
आगो बनाउन आगो यस्तो फुटेको चाहिँ मिल्दैन क्या हो, हेर्नु त फुटिहाल्छ।
त्यस्तो त हुन्छ त।
लगाए।
दुखिसक्यो हेर न।
पानी थियो कि के हो?
केमा पानी
लगाए कान्छा
ठुलो ठुलो यसले पातलो पातलो गरेर बिउरेको
अल्छी लास हाल्यो कि अल्छी
खरापिलो छ। बिरालोहरूलाई पनि आज रोटी नै दिनु
भात होला नि।
छैन,
सुपसाप न खाइहालेछ अघि बिहान कुनै लगा लगा
डढेछ र उयो फेमिलीलाई लगाइदिएर धरेको त।
त्यो त डरेन भैँसा भात मिठो हुन्थ्यो यो,
तर मैले त खाएँ,
तर भात मजाले पाकेको
भिजाएको पनि त भएन।
दिमलिङ दिमलिङ आगो लगाइराखेँ अनि दुई सिटी जाँदा त भिजाएको फेरि मजाले पाकेको थियो, गन्ध आएको थियो। लगा मको बैत कान्छी अब
ल अन्तिमको हो अब यो सकियो हाम्रो चाहिँ बेल्न अब।
राम्रो बनाइदिनु पऱ्यो अन्तिम
ल साथीहरू, हामीले पुरी चाहिँ पोलिसक्यौँ, यति भयो हाम्रो पुरी चाहिँ। अब तरकारी पकाउन बाँकी। हाम्रो तरकारीको लागि चाहिँ यो केराउ भयो उसिनेको, दाँतले हुँदैन बाउको, अनि उसिनेको मजाले नै पाकेछ फुटिन्जेलै। अनि यो चाहिँ आलु है साथीहरू, हाम्रो तरकारी खाने। अब हाम्रो तरकारीको लागि कराई रन्किँदैछ। ल म चाहिँ यो पुरी पोलेर उब्रेको तेल यही लगाइदिन्छु, कालो न कालो देखिँदो रहेछ।
रोटी कालै आउँछ।
पुरी पोलेको तेल
नपेसी लाउनु दल चालन दली चाल खोइ अर्को पोका छ, अर्को दाम
कालो न कालो पो देखिँदो रहेछ हौ। कितलीमै छ अर्को त,
त्यो पनि खानु पाउँदैन त।
धेरै अमिलो हुन्छ होला हौ, दुईवटा भए हुन्छ होला। बल्छ कि क्या हौ आमा?
त्यसैले हालिदिन्छु त।
एकछिन न, यो अलिक पाकेर मात्रै हाल्नुपर्छ, त्यो अमिलो छ नि त। ल साथीहरू, यो तरकारीमा म चाहिँ यो चाउचाउ पनि हालिदिन्छु एउटा,
पोका लाग्यो दुई पोका।
एक पोका हो। यो चाहिँ रुख भिन्डा अलिअलि अमिलो बनाउँछ नि त यसले, त्यही भएर। ल साथीहरू, हाम्रो तरकारी पनि पाकिसक्यो, अब बाटेर खाने मात्र हो। ल साथीहरू, मैले पस्केर सबै रेडी गरिसकेँ, अब खानु मात्र बाँकी। ल बाउ खानु थाल्नु हुँदैछ। नुनहरू कसो भयो बाउ?
राम्रो भयो।
लाग्यो।
राम्रो लाग्यो। ए लौ लौ त।
आमा छोरा पनि यता खानु सुरु।
खाँदैछौँ।
बिराललाई चाहिँ अझ पनि रोटी दिनु होला।
दुई पात दिएको।
मिठो भइसक्यो, मिठो गरी खाँदैछ नि त।
मिठो भयो।
मेरो पनि यहाँ छ।
दामी भयो सुप पनि।
धेरै खुसीको तिमीले।
दामी भयो। सबैले पुगेको अरे बाबुलाई। अब
4-5 दिन पुगेको।
नलाउँदा नि हुन्छ।
यो किली उचाल्नु।
तातो होला हौ। ल साथीहरू, हामी खाइसकेको। आमाले चाहिँ यति सक्नु भएन, अब नखानु हुने अरे। अब हामी खाइसकेको, बाई बाई।